2046-47 सालको परिवर्तनपछि नेपाल इन्डो पश्चिमाको प्रयोगशाला बन्दै आइरहेको छ। 35 वर्षको अवधिमा 27वटा सरकार बनेका छन्। 72को संविधान जारी भइसकेपछि प्राय सबै दलहरू सरकारमा सहभागी भइसकेका छन्। अहिले कङ्ग्रेस एमालेको गठबन्धनको सरकार छ। पछिल्लो केही वर्ष यता दलहरूभित्र नयाँ खालका दृश्य र सङ्कटहरू देखिएका छन्। दलहरू छिन्न भिन्न हुने, एमालेबाट 3 जनालाई कारबाही गरिएको छ। त्यसैगरी कङ्ग्रेस, माओवादी लगायतका अरू दलहरूभित्र पनि जुटाउने र फुटाउने प्रक्रिया चलिरहेको छ। राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणदेखि इन्डियाको लखनऊ र दिल्ली भ्रमणलाई निकै अर्थपूर्ण राजनीतिक दृष्टिकोणबाट हेरिएको छ। चीन, रुस र इन्डियाको नेपालभित्र अहिले विशेष भूमिका रहेको देखिन्छ। यी सबै घटनाहरू विकास हुनुका पछाडिका प्रमुख कारणहरू के हुन्? नेपालभित्र अमेरिका लगायत पश्चिमा देशहरू के चाहन्छ, त्यसैगरी रुस, इन्डिया र चीन के चाहन्छ? अबको नेपालको राजनीतिक परिवर्तन कसरी र कस्तो हुनेवाला देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी एमाले भित्र देखिएको सङ्कट र जसरी डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन, अरू दुईजनालाई 6 महिनाको लागि निलम्बन गरिएको छ, यो परिस्थिति निर्माण हुनु पछाडिका मुख्य कारण र सङ्केतहरू के हुन्?
यसलाई मैले जस्तो एउटा यो दलाल कित्ताको जो पतनको एउटा प्रक्रिया हामीले देख्छौँ, संविधान जारी गरेर संविधान सभाको चुनाव गरेर गणतन्त्रको घोषणा गरेर पनि यिनको जुन हालत देखियो, यसले गर्दाखेरि यिनीहरू एउटा बिल्कुल नक्कली बाटोमा, कसैले खटाएको बाटोमा हिँडिरहेका थिए, जसबाट उनीहरू आफै पार लाग्ने स्थिति हुँदैन थियो। र एउटा देशको जो मूल समस्या हो, त्योसँग मूल आवश्यकता जो हो त्यससँग यिनीहरू जो टक्राए, त्यो टक्राउले यिनीहरूमा एउटा पतनको श्रृङ्खला सुरु गरेको छ। अब त्यो पतनको श्रृङ्खला जस्तो यिनको टुटफुट, यिनीहरूको चाहिँ पार्टी ग्याङ ग्याङमा परिणत हुनेदेखि लिएर जति पनि प्रक्रिया हामीले हेर्दै आएका छौँ, यो अन्तिममा एमालेमा आइपुगेको छ। र एमालेको यो अहिले जो देखिरहेछ यसलाई मैले अलिकति फरक ढङ्गले, जस्तो अरू पार्टीहरूमा जो देख्यौँ नि, जस्तो विघटनहरू भए, टुट्ने भए, फुट्ने भए, जस्तो माओवादी काङ्ग्रेसभित्रै पनि ग्याङ ग्याङ भए, एमालेकोलाई अलिकति पृथक ढङ्गले हेर्छु मैले, फरक। जस्तो अरू पार्टीहरू कस्तो छ भन्छ भने व्यक्ति केन्द्रित पार्टीहरू हुन्।
हजुर हजुर
जस्तो सधैँभरि जस्तो माओवादी पुष्पकमल नभइकन चल्दैन, त्यो जति कुरा गरे पनि पुष्पकमल नै त्यहाँभित्रको मियो हुन्। जस्तो काङ्ग्रेसभित्र जसले नेतृत्व गर्छ पार्टी उसको वरिपरि घुम्छ। एमालेको अलिकति फरक छ। एमालेको फरक कहाँ छ भन्छ भने एमाले एनजिओले व्यवस्थित गरेको सङ्गठन हो, त्यो कुनै व्यक्ति आधारित पनि होइन, पुरै व्यक्तिमाथि। जस्तो एमालेभित्र सदाकालको निम्ति सर्वसम्मत व्यक्ति देखिँदैन, सबैले मान्ने व्यक्ति देखिँदैन त्यहाँ। यद्यपि नेतृत्व गरे प्राविधिक हिसाबले कोही चाहिँ जस्तो माधव नेपालै 15 वर्ष बसे, बिचमा अरू पनि आए, ओली पनि आए, तर उनीहरूमा स्खलन तुरुन्तै देखियो, छिट्टै देखियो। एउटा एनजिओले व्यवस्थित गरेका चाहिँ सङ्गठन हो। दोस्रो चिज चाहिँ तपाईँको के हो भन्छ भने जस्तो यो पतन र विशृङ्खलताको जो श्रृङ्खला सुरु भएको छ दलहरूको, यसको अन्तिम चाहिँ तपाईँको कडी एमाले हो। जस्तो एमाले बाहिरबाट के देखिन्छ भन्छ भने बाहिरबाट हेर्दा बुझ्दा चुस्त, दुरुस्त, सङ्गठित, अनुशासित आदि इत्यादि हामी रूपमा देख्छौँ। त्यो बाहिर देखिँदाखेरि त्यो एकदमै सत्य हो र ऊ अरूको तुलनामा बढी सुदृढ, अन्तिमसम्म यहाँसम्म आउँदाखेरि सुदृढ र अलिकति एक ढिक्का विधिमा आधारित भन्नु, विधि र सिस्टममा चल्ने भनेर मान्छेको बाहिर त्यो बुझाइ भयो।
हजुर हजुर
त्यो एउटा बाटोबाट त्यो रूप सत्य पनि हो, तर त्यो व्यवस्थितपना जो देखिन्छ त्यो उसको पार्टी अवधारणाबाट व्यवस्थित भएको होइन, त्यो एनजिओले व्यवस्थित गरेको हो। किन भन्छ भने एमालेका नेता माथिदेखि तलसम्म जो छन् सबै एनजिओमा छन्।
एनजिओहरूकै जालो हो। त्यस कारणले त्यहाँभित्र एउटा अनुशासनको जो पर्दा हो, जो छद्मरूप देखिन्थ्यो नि, त्यो अनुशासनको त्यो सङ्गठन शैलीले गर्दाखेरि त्यो देखिन्थ्यो। र अहिले दुईटा कारणले एमालेमा पतन सुरु भयो। एउटा चाहिँ विदेशीहरूको सधैँभरि रणनीति के हुन्छ भन्छ भने कसैलाई पनि उनीहरूले एउटा सुदृढ शक्तिको रूपमा रहन दिन्नन्, हैन। आलो पालो बिस्तारै बिस्तारै पहिले कलाई, त्यसपछि कलाई, अन्तिममा कलाई भन्ने उनीहरूको हुन्छ। यो कोणबाट नेपालको सङ्कट जति घनीभूत हुँदैछ त्यति गहिरो हुँदैछ।
हजुर हजुर
यो कोणबाट सबैलाई छिन्न भिन्न पार्नु विदेशीहरूको निम्ति चाहिँ तपाईँको जरुरी आवश्यकता हो। किन भन्छ भने आफूप्रति पूर्णतः निर्भर बनाउन र आफ्नो शरण नपरिकन त्यहाँभित्र ग्याङ पनि चल्न नसक्ने अवस्थामा पुर्याउन यिनले सबैलाई छिन्न भिन्न पार्छन्, पहिलो कुरा हो। त्यसको एउटा शिकार अब एमाले हुँदैछ, पहिलो पाटो बचेको, अरू त गए सबै सिद्धे। दोस्रो पाटो मैले यो विशृङ्खलता के देख्छु भन्छ भने मैले भने नि यो साह्रै सबैले ध्यान दिनुपर्ने कुरा छ। यो एमाले एनजिओहरूको सञ्जाल हो र अब एमाले किन टिक्दैन, मैले किन टिक्दैन भनी देख्छु भन्छ भने यो विश्वको जो भूराजनीतिक ध्रुवीकरण छ त्यसले विशेष गरी पश्चिमी अर्थतन्त्रमा जुन सङ्कट आयो त्यसले गर्दाखेरि अब उनीहरू लगानी गर्न असमर्थ हुँदै गएका छन्। मलाई लाग्छ उनले विश्वभरि एनजिओ आइएनजिओमा लगानी धेरै कम गरिसकेका छन्, कैयौँ बन्द भइसकेका छन्। यसले गर्दाखेरि एमालेको स्रोत सुक्दैछ, त्यसले विशृङ्खला ल्याउँछ अब, होइन। किन भन्छ भने यिन त खानकै निम्ति जोडिया हुन् सबै जागिरे।
हजुर हजुर
अब एनजिओ आइएनजिओबाट पैसा आउने, सारा विदेशीबाट अनुदान आउने, उनीहरूमा आर्थिक सङ्कट जति बढ्दैछ त्यसको त्यति असर एमालेमा अब बढ्दै जान्छ, दोस्रो कुरा। र त्यो आर्थिक सङ्कटले उत्पन्न गर्ने उपउत्पादन बाई प्रोडक्ट के हो भन्छ भने अब आर्थिक स्रोत साँघुरिँदै गएपछि एमाले भित्र लुटको प्रवृत्ति अथवा पैसा कब्जा गर्ने प्रवृत्ति एउटा होडका रूपमा अगाडि बढ्छ। किन हिजो अथाह स्रोत थियो, हिजो स्रोत थियो, जस्तो युरोपियनहरूले लगानी गर्न सक्थे, अमेरिकनहरूले लगानी गर्न सक्थे, त्यो खुम्चिँदै गएपछि उनीहरू आफै नै चाहिँ चल्न सक्ने स्थिति चाहिँ त कमजोर हुँदै गइसकेपछि अब जो पैसाको सीमित चाहिँ तपाईँको स्रोत छ नि, त्यो स्रोतमा लुछाचुडी सुरु हुन्छ।
हजुर हजुर
अब लुछाचुडी सुरु हुन्छ। अब एमाले टेक्ने अर्को आधार देख्दैन, जस्तो उसँग न दृष्टिकोण छ, न विचार छ, न कुनै उद्देश्य छ, केही पनि छैन, होइन। यद्यपि अरूको पनि छैन, अरूको पनि चाहिँ छ भन्न खोजेको होइन, तर एमालेसँग केही छैन। झन्डै झन्डै 47 सालपछि एमाले त्यो आफ्नो पहिलो चाहिँ लाइन छोडिसकेको हो। जस्तो एउटा वामपन्थी आन्दोलनसँग सम्बन्धित जुन यिनीहरू नाराहरू बोक्थे, बौद्धले जनवाद भनेर उही बेला उसले परित्याग गरेको हो।
हजुर हजुर
माओवादीले 60 सालमा 21औं शताब्दीको जनवाद भनेर परित्याग गरेको हो। अब 12 बुँदेमा आउँदाखेरि सबैले तिनी पनि परित्याग गरे, काङ्ग्रेस, एमाले, माओवादी जे लेख्थे त्यो पनि परित्याग गरे। केही नभएको हालतमा यिनीहरू छन्। त्यस कारणले अब यो पतनको जो रफ्तार जुन अनुपात देखिन्छ नि, मलाई विश्वास छ, मैले जो दुईटा कारण भने, एउटा चाहिँ विदेशीहरूको टार्गेट अब एमाले हो, यसलाई जो अलिकति सुदृढ खालको शक्ति देखिन्छ बाहिर, यसलाई सिध्याइदिने एउटा मिसन। त्यसपछि सानसाना ग्याङ मात्रै हुने भए, अब यहाँ सानसाना पार्टी नामका ग्याङ हुने भए, पार्टीभित्र पनि ग्याङ हुने भए, होइन। किन पार्टी त सिङ्गो पार्टी सोलो डोलो चल्दैन यहाँ त ग्याङभित्र त्यहाँ सौदाबाजीबाट चल्ने।
पार्टीलाई कमजोर बनाइदिने विदेशीको योजना चाहिँ।
यो त्यो एउटा बाँकी एमाले थियो, एमाले अब त्यो टार्गेटमा पर्यो।
हजुर हजुर
दोस्रो मैले भने नि उसको आर्थिक स्रोत सुक्दै गयो, विश्वको चाहिँ पश्चिमा जगतको आर्थिक मन्दीले। त्यो कारणले मलाई लाग्छ एमाले भित्र जस्तो माओवादी काङ्ग्रेसमा जो बिस्तारै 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 एउटा चरण त लियो नि, पतनको एउटा चरण लियो, एमालेमा त्योभन्दा धेरै गुणा तीव्र हुन्छ, यो पतनको रफ्तार धेरै तीव्र हुन्छ र एमाले छिट्टै विघटन हुन्छ, अरूको तुलनामा छिट्टै विघटन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यिनै कारणले अहिले यो चाहिँ तपाईँको देखा परेको हो। र लडाइँ कहाँ आयो भन्छ भने अब यो सङ्कटले, एमाले भित्रको विशिष्ट सङ्कटले उनीहरूभित्र अस्तित्व रक्षाको लडाइँ सुरु भयो।
हजुर हजुर
अब हिजोसम्म अब यो अस्तित्वकै चुनौती नआउँदासम्म यिनी मिलेर बसेको जस्तो पनि गरे, होइन, जस्तो अन्त केही अझै पनि गरिरहेछन्।
हजुर हजुर
तर अब अस्तित्व कहाँबाट आयो भन्छ भने एउटा चाहिँ ज्ञानको अस्तित्व, दोस्रो चाहिँ त्यहाँभित्र हुने स्रोतहरू कब्जा गर्ने लडाइँ, यो सबै कारणले यिनको अस्तित्वको लडाइँ आयो। त्यो अस्तित्वको लडाइँले केपी ओलीले यिनीहरूलाई निकाल्नै पर्ने स्थिति आयो। जो मान्छे निकाले नि निकाल्नै पर्ने, नत्र यो चुनौती बढ्दै गयो। जस्तो ओलीले यो कदम किन चाले त भन्छ नि, सायद मलाई लाग्छ त्यो नेतृत्वको विषयमा त्यहाँ जो बहस चलिरहेछ तिनलाई पनि एउटा चेतावनी हो यो। जस्तो विद्या भण्डारीको कुरा आइरहेछ, ओलीबाट हुँदैन भन्ने कुरा आइरहेछ, उतातिर वामपन्थीहरूको मोर्चा बनाउने चाहिँ खेल सुरु भइरहेछ, अब वामदेव गौतम माधव नेपालतिर जाने कुरा आइरहेछ होइन।
हजुर हजुर
अनि चाहिँ जस्तो माधव नेपालहरू अथवा चाहिँ पुष्पकमलहरू को को मिलेर बनाउने हुन्, एउटा वाम मोर्चा बनाउने। यो अवस्थामा ओलीलाई चाहिँ अब किनारा नलगाउने हो भने एमाले पनि नरहने र वामपन्थीको खोल पनि चाहिँ अब चाहिँ बाँकी नबस्ने, यो प्रश्न उठाएर स्वयं एमाले भित्रै ओलीलाई नेतृत्वबाट हटाउनुपर्छ भन्ने अभियान आछ, अभियान सुरु भइरहेछ अहिले। र यो सबै सङ्कटको बिचमा ओलीले यो कदम चालेका छन्। एउटा चाहिँ जस्तो जसले विरोधै गरिरहेथे उनलाई त किनारा लगाए नै, दोस्रो कुरो चाहिँ जो पार्टीभित्र चुनौती दिइरहेछन् नि विद्याको नाममा, यसलाई किनारा लगाउने अथवा यसलाई अलिकति तर्साउने, यो कोणबाट उनले यो कारबाहीमा हात हालेको देखिन्छ।
हजुर हजुर
होइन भने अब जस्तो बिन्दा पाण्डे र एकजना उषा किरणको कुरा गर्नुभयो, धेरै पुरानो कुरा हो त्यो, अहिलेको होइन।
हजुर हजुर।
भीम रावलको त कहिलेको हो, कहिलेको हो, अहिलेको होइन। त उनीहरूलाई निष्कासनै गर्ने, निलम्बनै गर्ने निर्णय यति बेला गर्ने होइन, कि त पहिले गर्नु पर्थ्यो। यदि त्यो चाहिँ उनको नीति नियम र अनुशासन विपरीत हो भने पहिले गर्नु पर्थ्यो, पहिले गरिएन। किन गरिएन त भन्छ भने, अहिले किन गरियो भन्छ भने अरू सङ्कटले घेर्दै गए, बदनामी पनि त्यतिकै भयो ओलीको, पार्टीभित्र पनि विकल्प खोज्न थाले, अब बाहिरबाट विरोध गर्ने छँदैछन्। यो जो घेराबन्दीमा पर्यो ओली, सायद यो सङ्कटलाई उनीहरूले बुझेका छन्, त्यही कारणले हात हालेका हुन्। तर जो कारबाहीको जो हतियार प्रयोग गरे त्यो उनको चाहिँ सुरक्षाको चाहिँ तपाईँको ग्यारेन्टी होइन, उनको पार्टीभित्रको अन्तर्विरोधको त्यो समाधान पनि होइन, त्यो एमालेमा अझै तीव्र भएर जाने लक्षण चाहिँ मैले देख्छु।
जो अहिले यो घटना आयो, अब यसमा बाह्य शक्तिहरूको इन्ट्रेस्टको कुरा पनि हजुरले गर्नुभयो। सामान्य बाहिरबाट हेर्दाखेरि अथवा भीम रावलले नै आरोप लगाउँदाखेरि चाहिँ यो ओलीको एकल निर्णय हो, ओलीको स्वेच्छाचारी कदम हो, अधिनायकवाद कदम हो भनेर भनेका छन्। यो ओलीको एकल निर्णय हो कि बाह्य शक्तिको चाहिँ बढी हात छ यसमा?
अब यस्तो छ, जस्तो एमाले भित्र निर्णय गर्दाखेरि अब यहाँभित्र एमालेकै मान्छेको कुरो आउला, माओवादीभित्र निर्णय भयो भने माओवादीले नै गर्ने हो, काङ्ग्रेसभित्र गरे पनि काङ्ग्रेसले नै गर्ने हो, तर निर्णय यिनको हुँदैन। यो बिल्कुल झुट कुरा हो। यदि कसैले वास्तविकतालाई बङ्ग्याउँछ भने त्यो मान्छेमाथि पनि शङ्का गर्नुपर्छ। जुन मान्छेले यस्ता घटनाहरू विशुद्ध पार्टीका आन्तरिक घटनाहरू हुन् र पार्टीभित्रकै मान्छेहरूले गरेका घटना त्योभन्दा बाहिर सम्बन्ध छैन भन्छ, त्यो मान्छे आफै शङ्कास्पद हो। जस्तो यो एउटा मैले सामान्यतः के भन्छ भने यो लोकतन्त्र प्रजातन्त्र भन्ने जो चाहिँ एउटा व्यवस्था छ नि, यो आफैमा व्यक्तिले चलाउने व्यवस्था हो, एउटा गिरोहले चलाउँछ। जस्तो अहिले संसारभरि चाहिँ सारा भण्डाफोर भइरहेछ उजागर, जस्तो अमेरिकामा डिप स्टेट होइन, अमेरिका र युरोपमा डिप स्टेटको बहस आइरहेछ।
हजुर हजुर
हामीले यही अभ्यास देख्यौँ नि त, हामीले यहाँ अभ्यास के, यहाँ व्यक्तिले पार्टीभित्रको व्यक्तिले निर्णय गर्दैन भन्ने कुरा हामीले कहाँ बुझ्नु पर्यो भन्छ भने, जस्तो 2063 सालपछि एउटा अभियान चल्यो यहाँ लामो समय, दलीय सहमति। त्यो दल पहिले चाहिँ जस्तो संसदमा लग्नुभन्दा पहिले दलहरूका बिचमा सहमति गर्ने, अब त्यो दल भनेको को भन्छ भने त्यो दलका मुख्य व्यक्तिहरू। यहाँ चाहिँ चारजना व्यक्तिले वर्षौँसम्म निर्णय गरेका छन्। जस्तो त्यसबेला गिरिजा, पुष्पकमल, माधव नेपाल र यतातिर कहिलेकाहीँ मधेसवादीहरूका उपेन्द्र सुपेन्द्र राखिन्थे। अक्सरतया तीनजना व्यक्तिले पहिले निर्णय गर्ने दलीय सहमति, अनि त्यसपछि संसदमा लगेर पार्टीमा लगेर हुइप जारी गर्ने। पार्टीभित्र त कहिले विरोध गर्ने, सब दासहरूको झुन्ड हो। अनि पार्टीमा निर्णय गराउने, अनि त्यहाँ निर्णय गरिसकेपछि अनि संसदमा लग्ने। यो अभ्यास त यिनले लामो समयसम्म गरे। तर संसदमा लग्नुपर्ने चिज सिधै संसदमा किन लगिँदैन थियो? त्यो विदेशीले लग्न दिन्न थियो। किन भन्छ भने संसदमा हरेक खालका मान्छेहरू हुन्छन्, त्यहाँ त सबै त उनकै मान्छे त हुँदैन होइन, उनको पकडभन्दा बाहिरको मान्छेले पनि जितेको छ, त्यहाँ गएपछि होहल्ला हुन्छ त्यहाँ।
हजुर हजुर
अनि त्यो विदेशीको चाहिँ तपाईँको रणनीति पास गर्न सकिँदैन। जस्तो जन्मको आधारको नागरिकता ऐन पहिले दलमा सहमति गरिरहेछ, सङ्घीयता पहिले दलभित्र सहमति गरिरहेछ, मधेसवादी दल र यिनीहरूको बिचमा सहमति भएपछि अनि अन्तरिम संविधानमा हालेको छ। जन्मको आधारको नागरिकता ऐन पहिले बाहिर बाहिर निर्णय गरिरहेछ, त्यसपछि चाहिँ अन्तरिम संविधानमा हालेको छ। त यसो किन गरिन्छ भन्छ भने अब यो सिस्टम चाहे पार्टी सिस्टम चाहे व्यवस्था सिस्टम चलाउँछ विदेशीले। अब विदेशीले चाहिँ त्यो निर्णयमाथि भोलि बखेडा नहोस् होइन, लामो चौडा बहस नहोस्, जटिलता नआओस् भनेर पहिले पार्टीका केही व्यक्ति छान्छ जसलाई उसले कन्ट्रोल गरेको हुन्छ, तिनको बिचमा सहमति गराउँछ, तिनले पार्टीभित्र निर्णय गराउने अनि पार्टी निर्णय हो भन्ने संसदमा लाग्ने, किन संसदमा त त्यही पार्टीको झोले छ।
हजुर हजुर
अनि त्यसपछि पार्टी निर्णय हो भनेपछि उसले मतदान गर्छ। यो हामीले जो अभ्यास देख्यौँ नि, यो अभ्यासले के देखाउँछ भन्छ भने यहाँ पार्टीभित्र पनि निर्णय हुँदैनन्। 63 सालपछिको त म तपाईँलाई स्थिति भन्नु, संविधान सभा र यिनका पार्टीभित्र, संविधान सभामा को को मान्छेलाई उम्मेदवारी दिने त यिनकै पार्टीभित्र हुन्, उम्मेदवारी दिने समानुपातिक तोक्ने त यिनकै पार्टीले हो।
हजुर हजुर
तर त्यो पार्टीभित्र पनि को व्यक्ति भन्ने 30% हिस्सेदारी छनौट एनटिटिपी भन्ने एउटा सिआइएको संस्थाले गर्थ्यो। जो दिल्ली बजार त्यो भोजन गृहमा अफिस थियो, जसको अध्यक्ष पद्म तुलाधर र उपाध्यक्ष दमननाथ ढुङ्गाला थिए, त्यो अमेरिकन र युरोपियनले चलाउने सिआइए गाइडेड संस्था हो।
अँ
त्यसले 30% कोटाहरू चाहिँ आफ्नो भागमा राखेर मान्छे चाहिँ सिफारिस गर्थ्यो। तिनी मान्छे पार्टीबाट निर्णय हुन्थे। यिनको 63 सालको वृहत शान्ति सम्झौता मङ्सिर 5 गतेको, त्यो पनि ड्राफ्ट त्यसैले गरेको, त्यही संस्थाले ड्राफ्ट गरेको हो त्यो।
ए
र संविधानका धेरै खाकाहरू संविधान सभाको पालादेखि धेरै उसले बनाउँथ्यो।
हजुर हजुर
त यसरी चलिआएका दलहरू हुन् यिनी, दल नामका ग्याङहरू यसरी चलिआएका छन्। अब ओलीको निर्णय पनि उनका पछाडि रहेको शक्तिले नै गराइरहेछ। अब त्यसपछि त्यहाँभित्र जस्तो उनलाई विघटन गर्ने, सायद मलाई लाग्छ त्यो विघटन गर्नु पनि ओलीलाई त्यो ढङ्गले उत्प्रेरित गरे होला, किन वातावरण उत्तेजित बनाउनु पर्ने भयो। एउटा ओलीमाथि आएको चुनौती उनको आफ्नो समस्या भयो। दोस्रो चाहिँ एमालेभित्र अब झगडा सुरु गराइदिने होइन, तपाईँको स्खलन अब चाहिँ तपाईँको सुरु तीव्र पारिदिने हो भने ओलीलाई उकासेर त्यो काम पनि गराइदिनु पर्यो, वातावरण बिथोल्ने काम पनि गराइदिनु पर्यो। यो सबैबाट भएको छ। ओलीको एकल सेकल केही पनि भएन। एकल निर्णय भए त चाहिँ अरूले पनि विरोध गर्थे। यो त ग्याङको निर्णय हो, यो त ओलीको ग्याङलाई जसले चलाउँछ उसले उसको हितमा गरे निर्णय हो, उनको आफ्नो स्वार्थको कुरा भयो। त्यस कारणले यो एकल निर्णय भनेर चाहिँ विशुद्ध त्यो उनले आफ्नो विवेकले, आफ्नो स्वाभिमानै भनौँ, आफ्नो विवेक निरङ्कुशै भए पनि आफू स्वतन्त्रतापूर्वक निर्णय गरेका हुन् भन्ने हिसाबले प्रचार गर्नु हुँदैन।
हजुर हजुर अँ
त्यो चाहिँ अर्को झुटो र मान्छेलाई चाहिँ तपाईँको भ्रममा चाहिँ तपाईँको फसाउने एउटा खेल हो।
बाहिरबाट हेर्दाखेरि चाहिँ अब भीम रावल उपाध्यक्ष आगामी अध्यक्षको चाहिने प्रत्याशीको रूपमा पनि अगाडि बढेको हुनाले ओलीले नरुचाएको पात्र, त्यसकारण अहिले नै भीम रावललाई निकालिदिए यसरी।
हो, त्यो ओलीको स्वार्थ भयो, त्यो ओलीको स्वार्थ भयो।
हजुर हजुर
जस्तो मैले भने नि, उता विद्याको कुरो उठिरहेछ, चुनौती त बढ्यो होइन, अर्कोतिर भीमरावलको चाहिँ तपाईँको उनले प्रयास गर्ने होलान्, सदस्य रहिराखे त उठ्न त पाउने भए भोलि होइन।
हजुर हजुर
अब यो सबै चुनौतीलाई किनारा लगाउने चाहिँ ओलीका कुरा भयो, ओलीका आफ्ना स्वार्थ भए। र अब ओलीलाई समातेर खेल्नेको स्वार्थ के हो भन्छ भने एमालेभित्र विशृङ्खला ल्याउने होइन, विशृङ्खला ल्याउने, अराजकता फैलाउने।
हजुर हजुर
जस्तो भन्नुहोस् न, एउटा एकछिन कल्पना गर्नुहोस्, अब एमाले यसै गरी गरी मानौ चाहिँ 5-7 महिना एक वर्षमा टुक्रिदियो भने अब त कस्तो भयो भन्छ भने अब 3टा 4वटा दल नमिलिकन चाहिँ तपाईँको सरकारै नबन्ने स्थिति आयो होइन। अब त्यसले गर्दाखेरि यिनलाई खेलाउन अझ सजिलो भयो। जति धेरै ग्याङहरू चाहिँ मिलेर सरकार बनाउनु पर्ने अवस्था आउँछ, विदेशीलाई तिनलाई खेलाउन अझ सजिलो हुन्छ। यो धेरै रणनीति हुन्छ। त्यो माने एउटा अन्तर्राष्ट्रिय भूराजनीतिक रणनीतिको कारणले यो घटना घटिरहेको छ। अब यसलाई चाहिँ तपाईँको उनको आफ्नो स्वार्थलाई पनि उनले त्यही ढङ्गले प्रयोग गर्ने हुन्। यो विशुद्ध आन्तरिक घटना हो, यो चाहिँ गलत कुरा हो, विशुद्ध एमाले भित्रको घटना हो, यसको सम्बन्ध बाहिर कहीँ पनि छैन, यो गलत कुरा हो।
हजुर हजुर।
अब चाहिँ कुनै पनि पार्टीमा एमाले मात्र होइन, माओवादीभित्र भयो भने त्यो गलत कुरा हो। र यो चिजलाई चाहिँ तपाईँको नेपालीहरूले अलिकति ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार छ।
एउटा विषय चाहिँ भीम रावलको विषयमा अहिले के उठान भइराखेको छ भने उनले एमसिसीको चर्को विरोध गर्दै आइराखेका थिए। त्यस हिसाबले एमालेको पङ्क्ति, एमालेको ग्याङ त पश्चिमासँग निकट्छ, पश्चिमाकै कारबाहीमा चाहिँ विशेष गरी अमेरिकाको कारबाहीमा भीम रावल परे यसो पनि भनिराखेका छन्, यसमा पनि केही तथ्य छ?
होइन, हेर्नुहोस्, यसलाई अलिकति ठिक ढङ्गले बुझ्नुपर्छ। जस्तो मात्रात्मक रूपमा भावनामा विचारमा काहीँ न काहीँ अलिकति दूरी अथवा चाहिँ बढी कम त हुन्छ। मैले बुझ्ने कुरा के हो भन्छ भने जो मान्छे देशभक्त छ पूर्ण रूपमा है, म भन्छु तपाईँ हामी जस्तो, म जस्तै जो देशभक्त छ त्यो मान्छे एमाले माओवादी काङ्ग्रेसमा बस्न सम्भव हुँदैन होइन।
हजुर हजुर
यो बिल्कुल वाहियात कुरा हो यो होइन। एउटा अपराधी जत्थाभित्र कुनै मान्छे बस्नै सक्दैन।
होइन, तपाईँमा स्वाभिमान छ, तपाईँ देशभक्त हुनुहुन्छ भन्छ भने यस्तो अपराधी ज्ञान किन उनको अन्डरमा, त्यो पनि वर्चस्व त उनको छ, त्यहाँभित्र बस्न चाहँदैन अथवा त्यही प्लेटफर्मलाई प्रयोग गरेर देश बनाउँछु भन्ने सपना देख्दैन कसैले पनि। त्यस कारणले गर्दाखेरि यिनीहरूभित्र जति पनि अन्तर्विरोध र मतभेद थिए ती विशुद्ध, मैले भने विशुद्ध देशभक्त र देशद्रोहीका तिनी अन्तर्विरोध हुन्, यस्तो यो अपव्याख्या हो भन्छु मैले, यो अपव्याख्या हो।
हजुर हजुर।
मैले त्यो कोणबाट भीमरावलाई जस्तो चाहिँ जो मैले देशभक्त भनी बुझ्छु नि, त्यो कोणबाट मैले चाहिँ मान्दिनँ।
हजुर हजुर।
त्यो मान्ने मान्छे एमालेसँग त्यसरी बसेर बार्गेनिङ गर्दैन, होइन। उनले त त्यो सदस्य मात्रै बाँकी रहने भने सबै ठाउँबाट निकालिदिएको त थाहा छ नि, होइन। मलाई लाग्छ ओलीले ननिकालेको भए उनी त त्यहाँ त चेप्टी राख्थे, होइन। त्यो भूमिका के हो, हामीले यो सबै हेर्नुपर्छ। त्यो भूमिका के हो, किन एमाले देशद्रोही हो भने चाहिँ तपाईँको आम बिचमा जान नसक्ने। अहिले पनि म भन्छु, अब निकालिसके, एमाले देशद्रोही हो कसले चलाएको हो त्यो त भन्नु पर्यो नि। अब कसले चलाएको हो, जस्तो भीमरावहरूलाई सबै कुरो थाहा छ, केपी ओली कोबाट चलेका छन्, माधव नेपाल को बाट चलेका छन्।
हजुर हजुर।
अब के केपी ओलीबाट छोडेर फेरि माधव नेपालतिर जाने, उनीसँग एकता गर्ने, यो गर्ने मान्छे देशभक्त हुँदै होइन, यो भ्रम पाल्नु हुँदैन। यस्तो गलत चिजले हामीलाई खान्छ, देशलाई खाइरहेछ। त्यस कारणले गर्दाखेरि हेरौँ अब त्यस्ता मान्छेहरूको भूमिका के हुन्छ त्यो अहिले मैले भन्न सक्दिनँ।
हजुर हजुर।
भूमिका होस्, मेरो अनुरोध त्यही हो। यिनी सबैलाई नङ्ग्याएर यिनी कहाँबाट चलेका छन्, कसबाट खान्छन्, यिनले के अपराध गरे, यो सबै कुरो उजागर गरेर उनीहरू आउन्, मेरो भनाइ त्यो छ, मेरो कामना त्यो छ। होइन ओलीले निरङ्कुशता प्रदर्शन गर्यो, त्यस कारणले अलिकति प्रजातान्त्रिक भनेको माधव नेपाल हो वा वामदेव हो वा चाहिँ अर्को हो वा यस्ता कुरा गरेर मान्छेलाई चाहिँ बेकुफ बनाउने कोसिस गर्नु हुँदैन, किन तिनी मान्छे छिट्टै आफै पनि सकिन्छन्। नेपालको भुरानी त्यस्तो छन् एउटा कुरा। अर्को चाहिँ तपाईँको अझ त्यसमा थप के हो भन्छ भने भीम रावल एमसिसीको विरुद्धमा उभिएको मान्छे, अब बाहिर उनको अडान सडान हेर्ने हो भने उनले राम्रो अडान राख्दै आएका मान्छे हुन्, होइन।
हजुर हजुर।
अब उनी चाहिँ फेरि यिनैसँग वाम मोर्चाको नाममा भोट त सबैले हाले नि त, 12 बुँदे भने पनि होइन, 24 बुँदे भने पनि, जे नाटक गरे पनि भोट त सबैले हाले, कसले हालेन, होइन। त्यो चाहिँ तपाईँको के अरे चाहिँ त्यो सुझाव थियो नि चाहिँ त्यो एमसिसी विषयमा
हजुर, 12 बुँदे।
12 बुँदे, त्यो सुझाव बनाउनेले पनि त हाले, तिनकै पार्टीले पनि त हाले, त्यही माधव नेपालहरूले हाले, अर्को किन अर्को सुन्नु त्यही प्रचण्डहरूले हाले।
हजुर हजुर हजुर।
माने यिनी मान्छेसँग अब चाहिँ एउटा पार्टीको नाममा मोर्चाको नाममा सँगै बस्न सकिन्छ कि सकिँदैन? अब हेर्नुहोस्, किन भन्छ भने नेपालको सङ्कटलाई हामीले कठोरतापूर्वक बुझेनौँ भने हामी देशघात गर्छौँ।
हजुर हजुर।
यस्तो चाहिँ तपाईँको बिचमा खेल्ने मान्छेहरू भयो भने अर्को ठुलो समस्या पैदा हुन्छ। भीम रावलको भूमिका स्पष्ट राम्रो होस्, मेरो कामना त्यही छ।
हजुर हजुर।
होइन त्यस्तै गज्याङ गुजुङ कुरा गर्ने, जस्तो उनलाई के पनि थाहा छ भन्छ भने कसले कहाँको खान्छ उनलाई त थाहा छ नि, सबै जम्मै कुरो थाहा छ नि, त्यो त भन्नु पर्यो नि त। आम जनतालाई जानकारी त गराउनु पर्यो। अब त्यो जानकारी नगराउने उही ओलीको निरङ्कुशता, उसको निरङ्कुशता होइन, यस्ता सस्ता कुरा मात्रै गर्ने हो भने देशले मागेको भूमिका निर्वाह गर्न सकिन्न। र सङ्कट जुन विस्फोटक छ, जुन वारपार छ भने अहिलेको सङ्कटको प्रकृति वार र पार हो, मेलमिलाप होइन।
हजुर हजुर।
मैले बुझेको असम्भव छ यो।
हजुर हजुर।
कसैलाई मिलाएर चाहिँ यो सङ्कट यिनी दलाल कित्तालाई मेलजोल गराएर यिनलाई चाहिँ तपाईँको सँगै लिएर यो सङ्कटको समाधान छैन। यिनीसँग वारपारै हो, त्यो पनि जगैबाट चाहिँ मेटाउने वारपारको लडाइँ हो। यो वारपारमा जान सक्ने मान्छे यहाँ टिक्छ, यो वारपारबाट हिचकिने मान्छे 2-4 महिनाको चाहिँ मजा हो। भोलि यस्ता समस्या सबै बाहिर सतहमा आउन थाल्यो भने त्यो मान्छे आफै पनि सिद्धिन्छ। के गर्छन् बेग्लै कुरा हो। तर चाहिँ एमसिसीको कारणले अथवा चाहिँ ओलीको निरङ्कुशता, मलाई लाग्छ अब देशको गहिराई सङ्कट जो छ नि त्यो अलिकति गहिरो ढङ्गले चाहिँ त्यहाँ गएर हामीले हेरौँ। यी भाडाका विशुद्ध भाडामा एउटा देश विरोधी मिसनमा ल्याइएका मान्छेहरू हुन्, ल्याइएका पार्टीहरू हुन्।
हजुर हजुर।
अब यिनीसँग चाहिँ सुलह सम्झौता, मुलाहिजा भन्छ नि, मुलाहिजा अथवा चाहिँ तपाईँको लेनदेनबाट चाहिँ देशको निम्ति भूमिका खेल्छु भन्ने चाहिँ तपाईँको कुरा सम्भव छैन। अब को कसरी जान्छ म भन्न सक्दिनँ, भोलिको कुरा हो। तर एमाले तीव्र रूपमा पतन हुन्छ, अरूको भन्दा तीव्र रफ्तार हुन्छ। एमाले पूर्ण रूपमा विसर्जनकै बाटोमा जान्छ भन्ने मलाई विश्वास छ। किन एमालेको आफ्नो जग छैन, त्यो बाहिरी शक्तिहरूले चलाएको, त्यो पनि प्रत्यक्ष रूपमा एनजिओहरूको एउटा नेटवर्क मात्रै हो।
अब त्यो नेटवर्क छिन्नभिन्न जुन दिन हुन्छ नि, एमाले भन्ने केही पनि रहने सम्भावना मैले देख्दिनँ।
नेपालभित्र जति पनि पार्टीहरू छन्, अब ती पार्टीहरू विदेशी शक्तिले नै चलाएका कुराहरू त आइसकेका छन्। जसरी पार्टीभित्र चाहिँ यो टुटफुटको श्रृङ्खला, ग्याङ ग्याङको श्रृङ्खला माओवादीबाट सुरु भएको देखिन्छ, मधेसवादी दलमा पनि त्यस्तै देखियो, एमाले भित्र अहिले त्यस्तो, कङ्ग्रेस पनि त्यस्तै अवस्थामा छ। विदेशी शक्तिहरूले सुरुमा पार्टीहरूलाई एक ठाउँमा जुटाए, 12 बुँदे गराए, त्यसपछि जो टुटफुटको श्रृङ्खला भयो नि, ग्याङ ग्याङको एउटा चाहिने श्रृङ्खला सुरु भयो नि, यसको भित्री कारण अथवा उद्देश्य चाहिँ के? अहिले पार्टीहरू छिन्न भिन्न गराएर ती शक्तिहरूले खास गरी के गर्न खोजिराखेका छन्?
यस्तो जस्तो पहिले यिनलाई एकजुट किन गराए भन्दा जस्तो नेपालका विरुद्धमा गराए। नेपाल त सापेक्ष रूपमा त अलिकति स्थिरै थियो नि, जस्तो 63 सालभन्दा अगाडि त देश त अलिकति स्थिरै थियो, आन्तरिक रूपमा कमजोर हुँदै गएको थियो बेग्लै कुरा, तर स्थिर थियो। पहिले उनको रणनीति स्थिरता भङ्ग गर्ने, अस्थिरता फैलाउने, अराजकता फैलाउने। पहिले राज्यका विरुद्ध आफ्ना मान्छेहरू चाहिँ तपाईँको प्रभावी बनाउने रणनीतिमा उनीहरू गए। अब 12 बुँदेपछि 63 सालपछि उनले राज्यको सारा चाहिँ तपाईँको मेकानिजम आफ्नो हातमा लिए खोसे, दलहरू मार्फत उनले चाहिँ राज्य कब्जा गरे। राज्य कब्जा त गरे हैन, विदेशीले राज्य कब्जा गर्नुका पछाडिको उद्देश्य नेपाल चलोस् भन्ने त थिएन। जस्तो राजाहरूको निरङ्कुशता थियो, अब उनका मान्छेहरू कमजोर थिए, त्यस कारणले उनका मान्छेले स्थिर भएर नेपाल चलाउन् भन्ने त थिएन। उनको रणनीति नेपाललाई असफल राज्य बनाउने हो वा अर्को कोणबाट सकिन्छ भने नेपाललाई विघटन गर्ने हो। त्यसकारण यिनीहरू सत्तामा ल्याइसकेपछि पहिलो चरण यिनलाई नै प्रयोग गरेर उनले के गरे, नेपाललाई खण्डित गर्ने एजेन्डा अगाडि बढाए यिनको हातबाट। सुन्नुहोस् है, उनले कसरी प्रयोग गरिरहेका छन्। पहिले देशै कब्जा गर्ने रणनीति प्रयोग गरे, त्यसपछि देशलाई खण्डित गर्ने रणनीतिमा प्रयोग गरे। जस्तो मुद्दाहरूमा त्यहाँ आए, कहाँ आए भन्छ भने यिनी इतिहासको खण्डीकरणको योजनामा गए हैन। जस्तो यो खस साम्राज्यको विस्तार हो नेपाल भनेको, नेपालमा पुनर्एकीकरण भएकै छैन, अथवा पृथ्वीनारायण शाह खलनायक हो। माने उनको ध्यान कहाँ गयो भन्छ भने नेपाल पुनर्एकीकरण पछिको जो नेपाल छ, अब यसलाई यसको कडीबाट तोडिदिने, अहिलेको नेपाललाई यसको इतिहासबाट अलग्याइदिने। अब अलग्याइदिइसकेपछि अब अहिलेको नेपालको त इतिहास त नरहने भयो, नेपाल नचिनिने भयो।
हजुर हजुर।
अनि त्यहाँ उनले चाहिँ तपाईँको साम्प्रदायिक विखण्डन गराएर साना साना टुक्रामा विभाजित गर्ने साम्प्रदायिकता ल्याए। जस्तो पहिचानमा आधारित राज्यको कुरा त्यहाँ आयो हैन। पहिले इतिहासमाथि हमला गरे, इतिहासलाई खण्डित गरेर अनि नेपालको भूगोललाई कथित पहिचानको नाममा खण्डित गर्ने दोस्रो रणनीति आयो हैन। यद्यपि उनले पहिचानलाई आत्मनिर्णयको अधिकारसँग जोडेर ल्याए र त्यसको निम्ति उनले अन्तरिम संविधानमा थपाएका हुन् सङ्घीयता, र त्यसमा उबेलाको कुरो त आत्मनिर्णयको अधिकारको कुरा जोड्ने कुरा थियो।
हजुर हजुर।
त्यसमा चाहिँ भूराजनीतिक कारणले उनीहरू सफल भएनन्, जस्तो इन्डिया र चीनकै कारणले उनीहरू सफल भएन। आत्मनिर्णयको अधिकार किन त्यो छुट्टिने अधिकार हो। उनले अहिले प्रदेशहरूलाई छुट्टिने अधिकारसहितको प्रदेशको कन्सेप्टमा त्यो संहिता ल्याएको हो। संहिता त ल्याए, तर आत्मनिर्णयको अधिकार यिनले जोड्न सकेनन् हैन। यिनले समाजको खण्डीकरण गरे हैन, यो जाति त्यो जाति हल्नो फल्नो हैन। यिनले भाषामाथि हमला गरे, किन भाषाले त सबै नेपालीहरूलाई जोड्ने एकमात्र सूत्र त भाषा थियो। यहाँ नेपाललाई जोड्ने एउटै सूत्र भनेको यहाँको भाषा हो। त्यो त कुनै न कुनै एउटा भाषा नै हुने हो।
हजुर हजुर।
यो भाषा र त्यो भाषा भन्ने कुरा भने भोलि कालान्तरमा हामी बिचमा देशभरि सम्पर्क सूत्र लिम्बू भाषा बन्ला, नेवार भाषा बन्ला, तामाङ भाषा बन्ला अथवा चाहिँ केही बन्ला। अहिले चाहिँ यही भाषा छ। अब यसलाई खसबाट आरोपित गरेर बोल्न बन्द गराइदिइसकेपछि, यसलाई चाहिँ बोल्नै हुन्न भन्ने ठाउँमा पुर्याइसकेपछि अनि समुदाय समुदायको बिचमा कम्युनिकेसनको आधार के त टुट्यो। त्यहाँबाट टुक्र्याउने योजना ल्याए। एउटा जातीय साम्प्रदायिकता अनि भाषा तोड्ने र सम्पर्कका सूत्रहरू सबै बन्द गरिदिने अनि सङ्घीयता र त्यसमा आत्मनिर्णयको अधिकार, यो सबै खेल उनले खेलेका हुन्। जति जति आंशिक रूपमा अपूर्ण रूपमा उनी सफल पनि भए, नभएका होइनन्, तर उनी पूर्ण रूपमा सफल भएनन्। किन नेपालको सौभाग्यवश हामीले गर्व गर्नुपर्छ, नेपालको सभ्यता र संस्कृतिले जुन देश बनाए हैन, जस्तो यहाँको वैदिक सभ्यता, किराँत सभ्यता, बोन सभ्यता र बौद्ध सभ्यताले नेपालको जुन स्वरूप दिए त्यो स्वरूप समन्वयको बाटोबाट बनेको थियो, विग्रह र द्वेष द्वन्द्वको बाटोबाट होइन। सौभाग्यवश हाम्रो जनसङ्ख्या वितरण, हाम्रो देशको जनसङ्ख्या वितरण असाध्यै छरिएको छ।
होइन, उनको जस्तो छैन, जस्तो पश्चिमाहरूको जस्तो छैन। हाम्रो के हुन्छ भने मैले चाहिँ एउटा वडा गाउँको कुरा म भन्न सक्दैन, गाउँ त धेरै छन्। अहिले नेपालको कुनै पनि पालिका हेर्नुहोस्, गाउँ या नगर, कुनै पनि पालिका र मलाई लाग्छ धेरै हदसम्म वडाहरू पनि एउटा समुदायको बसोबास भएको तपाईँको वडासम्म पनि यहाँ पाउन गाह्रो छ, पालिका त छोडिदिनुहोस्।
हजुर हजुर
त्यसरी छरिएर मिसिएर बसेको समाज हो नेपाल, र फेरि मिलेर बसेको हो, लडेर होइन। त यहाँ जति भेदभाव छन् यो त राज्यले गरेको हो, त्यही विदेशी दलालले गरेको हो। हिजो सत्तामा जो बस्यो, अलि पहिलो समयमा चाहिँ सामन्ती सोच भएको शासक र पछिल्लो कालमा विदेशको दलाल, होइन, यिनको पनि सोच सामन्ती सोच नै हो। यिनले खडा गरेको विभाजन हो, होइन, समुदायको बिचमा विभाजन थिएन, मिलेरै बसेका थिए, त्यो कारण विदेशी असफल भयो। अब सुन्नुहोस्, अब यो असफल भएपछि यिनलाई प्रयोग गरेर नेपाल सिद्ध्याउने मिसन असफल भएपछि अब उनीहरू गए यिनी सिद्ध्याउने मिसनमा। यो तेस्रो प्रयोग हो।
हजुर हजुर
किन यिनलाई एक ढिका प्रयोग गरे, यिनले नचाहेर चाहिँ नेपाल चाहिँ सकिएको होइन, यिनले चाहँदा चाहँदै पनि सकेनन्, चाहँदा चाहँदै एजेन्डा त ल्याए सकेनन्। त्यसपछि अब यिनीहरू पर्याप्त रूपमा काम लाग्ने हालतमा छैनन् भन्ने उनलाई लाग्यो। त्यसपछि अब यिनको विघटनतिर लागे। यिनको विघटन गरेर कसरी गरिदिनुहुन्छ भने जस्तो सग्लो रूपमा काम नलाग्ने भएपछि यिनलाई सानसाना टुक्रा टुक्रा ग्याङ ग्याङमा परिणत गरिदिने, ताकि अब त्यो ग्याङ त अब राजनीति किन गरिरहेछ भन्छ भने सत्तामा मन्त्री भएर लुट्ने हो उसको त सपना, मन्त्री मान्ने भएर लुट्ने हो, देश लुट्ने हो, सपना त त्यति हो राजनीतिको।
हजुर हजुर
अहिले यो दलाल राजनीतिको अब लुट्नको निम्ति यत्रो ग्याङ छ। जस्तो काङ्ग्रेसभित्र 4-5 ग्याङ छन्, शेरबहादुरको ग्याङ छ, सिटौलाको ग्याङ छ, शेखर ग्याङ छ, गगनको ग्याङ छ, होइन, एमालेभित्र शङ्करको ग्याङ छ, विष्णु पौडेलको ग्याङ छ, अहिले त्यसपछि चाहिँ तपाईँको विद्याको ग्याङ छ, ओलीको ग्याङ छ।
हजुर हजुर
अहिले नभनुन् जस्तो माओवादीभित्र ऊ प्रचण्ड चाहिँ तपाईँको न कसैसँग एकता गर्न सक्ने न चाहिँ कुनै पदाधिकारी थप्न सक्ने हालत भए, किन विदेशीले बलियो रूपमा ग्याङ बनाएर बसेको छ। जनार्दनको ग्याङ छ, वर्षमनको ग्याङ छ, अर्काको ग्याङ छ, त्यही पुष्पकमलको पारिवारिक ग्याङ छ। अब यस्तो भइसकेपछि खानु पर्यो मन्त्री माननीय, अब यत्र यत्र ग्याङ छन्, भोलि त्यही पार्टीभित्रबाट माननीय बनेर मन्त्री हुनुको निम्ति पनि त त्यो विदेशीको सिफारिस र भागधम्कीबाट उनलाई त्यहाँसम्म पुर्याइदिनु त पर्यो।
हजुर हजुर
अनि निर्भर भएरन् त्यो पार्टीभित्रै पद पाउनुको निम्ति पनि विदेशको फोर्स नलागिकन नपाउने स्थिति आयो। उनीहरू विदेशीले यो गराइरहेछ। त्यसो भएपछि त टोटल्ली जति ग्याङ छन् सबै उनका हातमा खेल्ने भयो नि त, अब उपाय त केही पनि छैन। त्यो नहुने हो भने जस्तो अहिले एकछिन उदाहरण भनौँ एकछिन, अब त्यो हो होइन मैले त्यो म जान्दिनँ, जस्तो भीम रावल भनौँ। अब भीम रावल क्षमता भएका प्रतिभा भएका यत्रो लामो राजनीति गरेका मान्छे त हुन् नि, तर ओलीले केन्द्रीय सदस्य पनि दिएनन्, उनको पुगेन पहुँच। त्यही त बुझ्नु पर्यो। कस्ता कस्ता चाहिँ तपाईँको ट्यापेहरू चाहिँ तपाईँको अब के अरे मन्त्री भएर बसे, केन्द्रीय सदस्य भएर ओलीको वरिपरि चाहिँ सल्लाहकार भएर बसेका छन् ट्यापेहरू, होइन। भीम रावलले कहीँ पनि ठाउँ पाएन। अब त्यहाँसम्म पुर्याइदिने भएन होला, त्यही पनि बुझौँ। प्रतिभाले काम गर्दैन, यहाँ क्षमताले काम गर्दैन, यो ग्याङ राजनीति हो यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ एमालेलाई पनि यहीँमा लगिदिएपछि सक्यो। अब त्यो विदेशीको चाहिँ तपाईँको आदेशमा चल्नुको विकल्प छैन। त्यसकारण पछिल्लो काल विदेशीको रणनीति टोटल्ली आफूप्रति निर्भर बनाउन दलहरूको खण्डीकरण, यस
खण्डीकरण गरेर ग्याङ ग्याङमा परिणत गरिदिने।
परिणत गर्ने, सबै ग्याङ चाहिँ आफूलाई ढोग्न आओस्, उपाय केही पनि छैन। जस्तो आर्जु पटक पटक ढोग्न जान्छन् नि उहाँ काङ्ग्रेसभित्र, एउटा चुस्त काङ्ग्रेस जस्तो शेरबहादुरको नेतृत्वमा एक ढिक्का काङ्ग्रेस हुन्थ्यो भने होइन, आर्जु चाहिँ तपाईँको राणा चाहिँ राखी बाँध्न चाहिँ चौथाइवालेसँग चाहिँ दिल्ली दुगुर्तिनु हुने, बाँच्नको निम्ति
हजुर हजुर। विदेशीको बाध्यता एउटा सग्लो बलियो पार्टी बनाएर पार्टीबाट काम लिन नसक्ने अवस्थामा पुग्यो।
नसक्ने अवस्था छ भनी टुङ्ग्याइसकेपछि दलहरू नै विघटन गर्ने रणनीतिमा उनी गएका हुन्।
हजुर हजुर
त्यसैको असर अब एमालेमा अन्तिममा देखिन थाल्यो। यो अन्तिम हो भन्छु मैले, दलको रूपमा एमाले अन्तिम हो। र यसपछि के हुन्छ अब त्यो अहिले अनुमानको विषय भयो।
हजुर हजुर
र एउटा चाहिँ हामीले बुझ्ने के हुन्छ भने नेपाल अब यो दलाल वृत्तभित्र जे देखिँदैछ, नेपाल आफ्नो सङ्कटको अथवा एउटा सङ्कटको जो भयानक स्वरूप हुन्छ नि, त्यसको अन्तिम अन्तिम चरणतिर आइपुगेको छ। अब यो यसपछि के हुन्छ भन्छ भने जस्तो डरलाग्दो अराजकता पैदा हुन सक्छ।
हजुर हजुर।
किन अब केही पनि रहन्न, जस्तो मियोको रूपमा अथवा एउटा सङ्गठित चिजको रूपमा केही पनि रहन्न। जस्तो हामी देख्छौँ त यहाँ त न्यायाधीश पनि छैन, न्यायालय पनि छैन, सेना छैन, पुलिस छैन, कर्मचारी छैन। अब छैन भनौँ भने मान्छे छन्, लुटी खानेहरू छन्, विदेशीको दलाली गर्ने छन्, तर त्यो एउटा व्यवस्थित प्रणाली विधिमा चलेर देशको निम्ति नागरिकको निम्ति काम गर्ने त केही पनि रहेन, पद्धति पनि छैन, केही पनि छैन। अब यो सबै टुटिसकेपछि एमाले कसरी रहन्छ बाँकी, होइन? राज्य प्रणाली भङ्ग भइसक्यो, प्रणाली नै भङ्ग भइसक्यो, सारा भङ्ग भइसक्यो, राज्यका निकाय सबै ग्याङै ग्याङ परिणत भइसके भनेपछि एमाले जोगिने कहाँबाट त?
हजुर
टेक्ने कतै आधार छैन, उभिने कुनै ठाउँ छैन, एमाले एक्लो त कहाँबाट रहन्छ? यो सबै नेपाल जस्तो जसै दरबार हत्याकाण्ड हान्दाखेरि उनले त्यसको वरिपरिको जो पेरिफेरीलाई कमजोर बनाए नि, जस्तो अर्थतन्त्र बेची खाए, आर्थिक रूपमा कमजोर बनाए, मान्छेलाई विदेश निकाल्ने वातावरण बनाए, अनि त्यसपछि दाढुङ्गा भयो।
हजुर हजुर
अब एउटा बाम बाम गरेर कमसेकम देशभक्तिपूर्ण एउटा विचार त थियो नि, मदन भण्डारी मारिदिए, एमाले एनजिओकरण गरिदिए, त्यही एनजिओकरण गर्नुको निम्ति नै मदन भण्डारीलाई साफ पारेका हुन् यिनीहरूले सबै मिलेर।
हजुर हजुर
अब त्यसपछि राजनीतिक हिसाबले एमाले पनि सिद्धो, काङ्ग्रेस सिद्धिएकै थियो पहिलेदेखि, पोलिटिकल सिस्टम पनि गयो, त्यसपछि माओवादी प्रयोग गरे, अनि साम्प्रदायिक समाज विखण्डन, सभ्यता संस्कृति समाजमाथि नै टार्गेट गरिकन माओवादी उठाए, त्यसलाई कमजोर बनाए, अनि यो सबै खोक्रो बनाइसकेपछि तैँ दरबार हाने आयो उनीहरूले। किन पेरिफेरी हुन्छ नि त, सपोर्ट हुन्छ नि। जस्तो हामी इँटामा चाहिँ तपाईँको इँटाहरूलाई जोड्ने त सिमेन्ट छ नि, होइन?
हजुर हजुर।
सिमेन्टले जोडेको हुन्छ, घरहरू चाहिँ माटोले लिपिन्छ, अब इँटा मात्रै चाहिँ तपाईँको राखेर त टिक्दैन।
सिस्टम भनेको त्यो एउटा घर हो, त्यसमा सम्पूर्ण।
एउटा घर हो, सिस्टम हो, जस्तो एउटा जो पिलर हुन्छ मियो, त्यसको वरिपरिको परिवेश हुन्छ, पेरिफेरी हुन्छ, त्यो मजबुत हुन्छ र पो त्यसले चाहिँ त्यो मियोलाई चाहिँ अड्याइराखेको हुन्छ।
हजुर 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 हजुर
अब त्यो पेरिफेरी नै खोक्रो भएर सबै चाहिँ खोक्रो भएर झरिसकेपछि ठङरङ उही कङ्काल देखिन्छ नि मान्छे मरिसकेपछि, अनि त्यस्तै कङ्काल भयो दरबार, कङ्काल जस्तो भयो होइन।
हजुर हजुर
त्यसको सेफ जो वातावरण हुन्छ नि, सुरक्षाको कवच, त्यो कवच सबै नष्ट भयो, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै नष्ट भए। त्यस कारणले त्यति शैलीसँग दरबार हानेको यिनीहरूले। अब खेल त्यही हो अहिले। अब चाहिँ यिनलाई हानिदिइसकेपछि, यिनलाई चाहिँ जस्तो एमाले बजेको छ नि, यसलाई हानिदिइसकेपछि बाँकी केही रहन्न। त्यसपछि नेपालमा एउटा डरलाग्दो अराजकता आउँछ, त्यो यिनको विनाशकै चाहिँ चरण हो यो।
हजुर हजुर
मैले सार बुझेँ, क्षति हुन्छ, नोक्सानी हुन्छ, अब यसले चाहिँ गलत दिशा पनि लिएला होइन, ठुलो चाहिँ बर्बादी पनि ल्याउला आदि इत्यादि विभिन्न कुराहरू छन्, त्यो अनुमानका कुरा भए। तर त्यो चरणमा गयो, यिनको सर्वनाशको चरण पनि अब अन्तिम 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 बिन्दुतिर पुगिरहेको छ। र त्यो भनेको एउटा निकासको चाहिँ उज्यालो पनि हो, निकास पनि त्यत्तिकै तीव्र रूपमा अलिकति प्रष्ट भरी देखिन सुरु गरेको छ। र यो बिचको जो सङ्क्रमणकाल हो नि, यिनको पूर्ण पतन र नयाँको उदयको बिचको जो सङ्क्रमणकाल हो, यो निकै डरलाग्दो छ। यसलाई चाहिँ एकदमै पोजिटिभ मात्रै हेर्नु हुँदैन, यसले ठुलो बर्बादी पनि ल्याउन सक्छ।
हजुर हजुर
तर एउटा मैले देख्ने प्रष्ट रूपमा के हो भन्छ भने, हामी एउटा जस्तो एउटा अर्को शक्ति चाहिँ तपाईँको देशको निम्ति दृष्टिकोण राख्ने, सोच्ने, विचार राख्ने शक्ति अगाडि बढेन भने, अब अगाडि बढेन भने खतरा मैले जस्तो यिनको पूर्ण पतनपछि आउने नकारात्मक खतरा, नकारात्मक सकारात्मक त छ नै, म त्यहीँ आशावादी छु।
हजुर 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 हजुर
त्यसको नकारात्मक पाटो हेर्दाखेरि हामीले एउटै उदाहरण हेरौँ अहिले। जस्तो भर्खरै 2015मा भनेपछि 9 वर्ष अगाडि चीन र इन्डियाका बिचमा जो लिपुलेख सम्झौता भएको थियो होइन, मानसरोवर जाने जो व्यापार गर्ने एउटा रुटको रूपमा सम्झौता भएको थियो, त्यो बिचमा नेपालले आपत्ति जनाएपछि स्थगित थियो र चीनले हामी यसमा चाहिँ के अरे चाहिँ रिसर्च गर्न, अनुसन्धान गर्न र पुनर्मूल्यायन गर्न हामी तयार छौँ भनेर वक्तव्य पनि दिएको हो, यहाँको दूतावासले दिएको हो। त्यति गर्दा गर्दै पनि फेरि चीनका बिचमा त्यसलाई अगाडि बढाउने अस्ति एउटा सम्झौता भएको खबर आएको छ।
हजुर हजुर हजुर
त्यो सङ्केत हो भन्छु मैले। त्यो सङ्केत के हो भन्छ भने यहाँ कोही नै रहेन, कोही नै रहेन भनेपछि विदेशीहरूको बिचमा नेपालको बटवारा हुन सक्ने खतरा बढ्छ अब होइन। यो सबै अन्त्य भयो, यिनको सबै अन्त्य भयो भने अब यहाँ त के हुन्छ भने लिक्विडेसन सुरु भयो। अब यो त बग्ने पानी यस्तो हुन्छ देश त अब, त्यस कारणले त्यसले त खतरा त उनलाई पनि ल्याउने भयो। अब नेपाल लिक्विडेसनमा गयो भने त्यो खतरा चिनलाई पनि हुने भयो, इन्डियालाई पनि हुने भयो।
हजुर हजुर
उनले आफ्नो बचाउको निम्ति केही गरिदिन सक्ने खतरा अब बढ्न सक्छ, जसको लक्षण मैले लिपुलेखमा देखेँ अहिले। दोस्रो सम्झौता त्यो त आपत्तिजनक छ नि। मैले भन्न खोजेको तपाईँको चीन हामी पुनर्मूल्याङ्कन गर्न तयार छौँ, यसलाई हामी अगाडि बढाउँदैनौँ भन्दै आएको र अहिले पनि त्यही भनिरहेको, अहिले पनि हाम्रो त्रिदेशीय बिन्दुको रूपमा हामीले मानेका छैनौँ भनिरहेछ। भन्दा भन्दै पनि उसले सहमति किन गरिरहेछ इन्डियासँग, किन गरिरहेछ? जस्तो यो चाहिँ त्रिदेशीय बिन्दु होइन भन्ने अहिले पनि भनिरहेछ, त्रिदेशीय बिन्दु होइन नेपालको हो लिपुलेख भनेपछि इन्डियासँग एग्रिमेन्ट कसरी हुनसक्छ उसको? यसले के देखाउँछ भन्छ भने चीन पनि चाहिँ तपाईँको अर्को बाटोतिर गइरहेछ।
हजुर हजुर हजुर।
किन यिनी अपराधीले जो चाहिँ ठ्याक्कै नेटोको कित्तामा उभिएर जे खेल खेले नि अहिलेसम्म, यसले गर्दाखेरि उनीहरू पनि तर्सिसके। अब एउटा चाहिँ नेपाललाई न्याक्ने एउटा चाहिँ कुनै बाटो समातिएन भने यिनले पश्चिमा शक्ति ल्याएर विध्वंस मचाउँछन् भन्ने उनीहरू गइसके। यो बीआरआईमा पचडा गरे, एमसीसीमा यो नाटक गरे, एसपीपीमा जो गरे नि, यसले गर्दाखेरि यिनको भूमिकाको कारणले देश खतरातिर बढिरहेछ र यो तरलताले भोलि चाहिँ ठुलो चाहिँ तपाईँको एउटा दुर्घटना भयो, यिनको पूर्ण पतनको एउटा चरण त्यो लहर सुरु भयो भने अब यो नियन्त्रण, सुरक्षा नियन्त्रणको निम्ति चाहिँ इलाका विदेशहरूका बीचमा विभाजित हुने खतरा बढ्दै गएको छ। यसलाई रोक्नुको निम्ति पनि देशभक्त शक्तिहरू सच्चै ढङ्गले अब मैदानमा उत्रन जरुरी भइसक्यो भन्ने चाहिँ मैले देख्छु। एमाले भित्रको स्खलन त्यसको एउटा सङ्केत हो।
नेपाल अहिले जुन तेस्रो चरणमा चलिरहेको छ भनेर भन्नुभयो नि, अब यो सिस्टम जुन मूल्य मान्यतामा आधारित थियो त्यो ध्वस्त भइसकेको छ, सिस्टमले काम गरेको छैन। यस्तो परिस्थितिमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा यो दोस्रो पटक परराष्ट्र मन्त्री भइसकेपछि दोस्रो पटक इन्डिया भ्रमणमा गइन्। पहिलो पटक इन्डिया भ्रमणमा जाँदाखेरि अत्यन्त महत्त्व दियो, प्रधानमन्त्री सरह नै स्वागत सत्कार गर्यो। दोस्रो पटक इन्डिया भ्रमण जाँदाखेरि चाहिँ उनको त्यहाँ बेइज्जती जस्तो नै भयो, उच्च निकायसँग उनको भेटघाट हुन सकेन। यसको सङ्केतको रूपमा अथवा इन्डियाले त्यसलाई के सन्देश दिनको निमित्त चाहिँ त्यो प्रकारको परिस्थिति निर्माण गरियो, घटनाले कसरी बुझ्न सकिन्छ?
मैले जस्तो सारमा मैले यसलाई जस्तो नेपालको भू राजनीतिलाई लिएर इन्डियनहरू, चिनियाहरू अथवा अरूहरूको बिचमा जो धारणा परिवर्तन, ठुलो परिवर्तन आएको देख्छु मैले। नेपालको विषयमा उनीहरूले सोच बदल्दैछन् भन्ने देखाउँछ सारमा। अब सोच कहाँ कहाँ बदल्दैछन् तब ठोसमा आउँदाखेरि यसका विभिन्न आयाम हुन सक्छन्। जस्तो एउटा आयाममा मैले जोडेर बोले पनि त्यो यो अहिले पूर्व राजाको जो चाहिँ दौडधुप छ, भुटान भ्रमण, भुटान राजाको नेपाल भ्रमण, अनि चाहिँ तपाईँको इन्डियन र चाहिँ अब रसियनहरूको बिचमा भेटघाट, त्यसपछि इन्डियन के अरे अजित डोभाल र चाहिँ वाङ यीको चाहिँ तपाईँको भेटघाट, अनि त्यसपछि लिपुलेखको बारेमा उनी दुईटा देशको बिचको अहिले फेरि त्यो पुरानो सहमति अगाडि बढाउने भन्ने चाहिँ तपाईँको निर्णय।
हजुर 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 हजुर
अब त्यसपछि पूर्व राजाको यो सबै प्रक्रिया टुङ्गिसकेपछि यिनी सबै घटना, पूर्व राजाको चाहिँ तपाईँको इन्डिया भ्रमण, लखनऊ भ्रमण, यो सबै हेर्दाखेरि अब दलहरूबाट लगभग लगभग अब चाहिँ अलग हुनुपर्छ भन्ने निष्कर्षमा चिनिया र इन्डियनहरू पुगे मैले देख्छु, रसियन सहित। किन भन्छ भने यिनले नाङ्गो रूपमा अमेरिकाको निम्ति काम गरे। अब त्यो त इन्डियालाई पनि खतरा भयो होइन, इन्डियालाई पनि त जोखिम भयो, त्यो चिनिया मात्रै कुरो होइन। ऊ बङ्गलादेशबाट चाहिँ घेरिरहेछ, धम्काइरहेछ बङ्गलादेशले, हसिनालाई फर्का भनेर चाहिँ तपाईँको धम्की दिइसक्यो। अब चाहिँ तपाईँको मणिपुर मिजोरमतिर चाहिँ सशस्त्र युद्ध सुरु भइसक्यो होइन, इन्डिया पनि पर्यो जोखिममा। अब यो जोखिम, अब त्यस कारणले अमेरिकनहरूलाई रोक्नुको निम्ति जसरी पनि चाहिँ मिलेर जानुपर्ने यिनी सबैको बाध्यता छ छिमेकीहरूको। यहाँ कस्तो छ भन्छ भने नाङ्गो अमेरिकन दलाली, यहाँभित्र नाङ्गो अमेरिकन दलाली, यो युक्रेन सङ्कटदेखि लिएर यिनले रुसका विरुद्ध भोटिङ गरे, अहिले पनि रुसका प्रस्ताव चाहिँ 2.5 वर्ष भयो, यिनले चाहिँ घर्रामा हालेर बसिरहेछन् होइन, त्यसमा यिनी छलफलै गर्दैनन्।
हजुर हजुर
मैले भने नि यो सब जो देखेँ एमसिसी के अरे चाहिँ बीआरआईमा यो नौटङ्की, यो नाटक, यो फोहोरीपन होइन, पक्षधरता, नाङ्गो दलालीदेखि लिएर एसपिपीसम्म, यसले गर्दाखेरि सबै झस्किरहेको अवस्था छ। यो अवस्थामा यिनलाई बाइपास गरिकन उनीहरू जाँदैछन्, बस सारमा बुझाइयो। अब यसको निम्ति अब त्यो राजालाई नै चाहिँ तपाईँको अगाडि सार्ने कि त्यो एउटा त्यो यो सबै गतिविधि जो उनका बिचमा सम्बन्ध छ नि, यसका पछाडिको एउटा कारण मैले त्यो देख्छु होइन।
हजुर हजुर
जस्तो नेपाललाई स्थिर बनाउने कहाँबाट त, यो लिक्विडेसनमा गयो भने त डरलाग्दो स्थिति आउँछ यहाँ होइन, उनकै निम्ति डरलाग्दो हुन्छ। यसलाई कमसेकम नियन्त्रित अस्थिरतै भए पनि कसरी आफ्नो काबुमा राख्ने, त्यसको निम्ति त आन्तरिक घरेलु राजनीतिमा कुनै पावर सेन्टरको परिकल्पना त गर्नु पर्यो। यहाँ त सबभन्दा ठुलो सङ्कट त पावर सेन्टर नहुँदा आएको छ।
हजुर हजुर।
राज्यको कुनै मियो नै छैन यहाँ त, होइन? कहाँ अड्डिने, कहाँ रोकिने, केले थाम्ने भन्ने कुरा छ। त्यस कारणले यो पावर सेन्टरको विषयमा एउटा उनको बिचमा छलफल भइरह मैले देख्छु। नेपाललाई यो तरलतामा डुब्नबाट जोगाउने हो भने र त्यो मियोको रूपमा तपाईँको अब एउटा अहिले तत्कालको निम्ति विकल्प भने मैले पुगेको किन स्थापित भइसकेका संस्था हो त्यो, र त्यसलाई संसारले सजिलै रेकग्नाइज पनि गर्छ, होइन?
हजुर हजुर।
त्यो एउटा विषयमा छलफल मैले भइराखे जस्तो बुझ्छु एउटा कुरा। दोस्रो कुरा त्यो होइन भने यो विदेशीहरू जस्तो आर्जुलाई बाइपास गरे भन्नुभयो नि, यो मैले एउटा सङ्केत के देख्छु हुन्छ भने सम्भवतः जस्तो पूर्व राजाको कुरो केही कारणले भएन, उनको बिचमा सहमति भएन अथवा पूर्व राजासँग भएन, उनका पनि शर्त होलान्, होइन?
हजुर हजुर।
फालेको उनले हो, उनलाई पनि डर छ। त्यस्तो भएन भने कुनै पात्र अगाडि सारेर सैन्य समाधान खोज्छन् कि जस्तो मलाई लाग्छ उनीहरूले। दुईटा चिज हुनुभयो, या त चाहिँ तपाईँको राजासहितको चाहिँ सैन्य समाधान पछाडि त सेनै हुने भयो अब, या चाहिँ तपाईँको कुनै एउटा त्यस्तो पात्रलाई अगाडि राखेर सैन्य समाधान।
हजुर।
अब योभन्दा अर्को विकल्प छैन भन्ने चाहिँ उनी निष्कर्षमा पुगेका हुन् भने उनले आर्जुलाई त्यो सङ्केत दिया हुनसक्छ, तेरो काम छैन भन्ने हुनसक्छ। अब नेपालको भोलिको भू राजनीतिमा अब तेरो काम छैन भन्ने हुनसक्छ। मलाई लाग्छ सङ्केत चाहिँ केही दिएका छन्, यिनको काम अब छैन, उनले त्यो चाहिँ यिनलाई लगभग बिदा गरे भन्ने चाहिँ मलाई लाग्छ। अब यिनीहरू यही अवस्थामा रहँदासम्म त प्रयोग त गर्लान् गर्ने भए, तर चाहिँ अब त्यसरी उचालेर हिजोका दिनसम्म जसरी आए त्यो ठाउँमा चाहिँ अब मलाई लाग्छ इन्डियनहरू पनि छैन।
हजुर हजुर।
किन भन्छ भने उनलाई पनि फिलिङ महसुस के भयो भन्छ भने झन् पछि झन् जोखिममा पर्दै उनीहरू पनि गएका छन्।
हजुर हजुर।
अब यत्रो दबाब अमेरिका र आफ्नो सहितको दबाब हुँदाहुँदै पनि बिआरआईमा अब यहाँबाट नगर्ने कमिटमेन्ट गरेर गएको ओली उहाँ गएर एड भन्नेमा सम्झौता गर्छ, होइन? अब कसको भरोसा गर्ने, यिनले पनि कसको भरोसा गर्ने, तिनले पालेकै मान्छे पनि अडान लिन सक्ने स्थिति छैन। अब यो खतरा एकदम चाहिँ डरलाग्दो भइसक्यो अब विश्वको भू राजनीतिले। त्यसैले उनीहरू एउटा विकल्प खोज्ने बाटोमा गए, त्यसैको सङ्केत आर्जुलाई दिएका हुन्, होइन? अब त्यो विकल्प उनले कस्तो कोसिस गर्छन् त्यो उनको कुरा भयो, होइन? मैले त्यो अहिले अनुमान गर्न सक्दिनँ। तर यिनीहरूलाई चाहिँ हिजोका दिनसम्म जसरी बोकिने, लडाउने, भिडाउने, दुई तिनवटा जुटाउने, फेरि सरकार गराउने, केही खाने, अब यही गर्दै गर्दै जाँदा जाँदै चाहिँ इन्डिया पनि घेरिसक्यो। अब
ए भनेको अहिलेको इन्डियाको निष्कर्ष, मोदी सरकारको निष्कर्ष, जसरी नेपालमा बारम्बार सरकार परिवर्तन, दलहरू मिलाएर सरकार परिवर्तन गरिराखेको थियो, अब यो गरेर काम छैन भन्ने एउटा निष्कर्षमा पुग्या हुन् त्यसको अर्थ।
होइन, इन्डियनहरू म कहाँ झस्के लाग्छ, बङ्गलादेशबाट इन्डियनहरू धेरै तर्सिसके। किन इन्डिया त तपाईँको पूर्व, पश्चिम र दक्षिणबाट त घेराबन्दीमा परिसक्यो इन्डिया, मात्रै नेपाल हो बाँकी।
हजुर हजुर।
र बङ्गलादेशको घटनापछि के भन्छ भने अमेरिकाले जसरी थुन्यो नि बङ्गलादेशबाट, र बङ्गलादेश त यहाँ यस्तोसम्म आइसक्यो कि तपाईँको पाकिस्तानी सेना बङ्गलादेशमा जाँदैछ भन्ने हल्ला सुरु भयो। अब 1971 पछि पहिलो पटक, अहिले अस्ति चाहिँ दोस्रो पटक 4 दिन अगाडि पाकिस्तानको कार्गो सामान लिएको जहाज पहिलो पटक 54 वर्षमा पहिलो पटक बङ्गलादेश पुगेको छ। र अब यहाँ बहस के सुरु भयो भन्छ भने 1971 को लडाइँको जो तुस छ, जो हिंसा, त्यसलाई मेटाएर समाधान गरेर बङ्गलादेश र पाकिस्तानलाई फेरि जोड्ने सम्मका यहाँ बहस सुरु भइरहेछन्। एक थरी मान्छे त्यो पनि छन्, बङ्गलादेश र पाकिस्तान एउटै देश बनाउने, एउटै देश बनायो भने त इन्डिया त फस्यो।
हजुर हजुर।
अब इन्डियाले यो देखिसकेपछि अब त्यो खेलाउँदा खेलाउँदै जस्तो दलालहरू प्रयोग गर्दा गर्दै पनि त त्यस्तो दुर्घटना हुँदो रहेछ। हसिनालाई उद्दण्डतापूर्वक चाहिँ प्रयोग गरेर, विपक्षीमाथि प्रयोग गरेर बङ्गलादेश लुट्दा लुट्दै त इन्डिया त धरापमा पर्यो आज। अब यिनलाई पनि, यिनी दलाललाई पनि प्रयोग गर्ने नाममा सधैँभरि यस्तै गरेर नेपाल लुट्ने सपना देख्दा देख्दै भोलि जाकिन सक्छ। उनीहरू त्यहाँ तर्सिसकेका हुनाले मलाई लाग्छ अब दलहरूको विकल्प खोज्नुपर्ने ठाउँमा उनीहरू पनि पुगे, किन नत्र भोलि नेपाल बङ्गलादेश हुने सम्भावना बढ्यो। अब त्यो भयो भने इन्डिया त गइगयो, चारैतिर उही हामीले भूपरिवेष्टित भन्छौँ नि, होइन, भूराजनीतिक हिसाबले त ऊ त परिवेष्टितै हुने भयो भोलि।
हजुर।
त्यस कारणले इन्डियनहरू पनि एउटा विकल्पको खोजीमा गए, मैले त्यस्तो बुझ्छु। त्यसैको सन्देश हो आर्जु देउवालाई, आर्जु मात्र होइन, अब कसैलाई पनि राजनीतिक वृत्तका कुनै पनि मान्छेलाई उनले त्यो सन्देश स्पष्ट रूपमा दिइसकेको मैले देख्छु। त्यस कारणले यिनको पतन चाहिँ अब रोकिने सम्भावना जसले आड दिएको थियो त्यसले नै लत्तो छोडिदिइसकेपछि अब यिनीहरू टेक्ने ठाउँ चाहिँ काहीँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर यिनको पतन हिजो हामीले जो देख्यौँ त्योभन्दा धेरै ठुलो रफ्तार र चाहिँ वेगका साथ सुरु हुन्छ। अब
अन्त्यमा यो रवि लामिछानेको सन्दर्भमा तपाईँले पटक पटक भन्दै पनि आइरहनु भएको थियो, रवि लामिछानेमाथि जुन प्रकारको कारवाही अगाडि बढाइएको छ त्यसमा धेरै पाटाहरू जोडिएका छन्। त्यो मध्येको प्रमुख पाटा चाहिँ रवि लामिछानेको पार्टी उनीबाट खोज्ने, अध्यक्ष उनीबाट खोज्ने, अहिले त्यस्तै स्थिति देखिएको छ। उनको सांसद पद पनि निलम्बन भएको छ। त्यसै गरी पार्टी अध्यक्षको रूपमा, कार्यवाहक अध्यक्षको रूपमा डिपी अर्याललाई उनले सुम्पिएका छन्। यो रविको घटना अब टुङ्गिने अवस्थामा पुगेको हो अथवा के हुन्छ? रवि अब एउटा ठुलै कारबाहीमा नै पर्ने अवस्था छ।
होइन, रविलाई यस्तो छ, कारबाहीलाई हामीले कहाँ जोडेर हेर्नु भन्छ भने उनको सभापति पद र सांसद खोज्ने कुरासँग जोडेर हेर्ने हो, अरू त के ठुलो कारबाही हुने। अब मिसन त्यति हो, मैले त यो 2 वर्ष अगाडिदेखि भन्दै आएको छु, अब पुरा भयो।
यो त करिब करिब पुरा भएको देखियो। हजुर हजुर
त्यो मिसनमा यिनीहरू सफल भए, तर नेपालको भू राजनीति हामीले दलहरूको कुरा गऱ्यौँ नि, विदेशीहरू राज्य कब्जा गर्न सफल भए, तर त्यसपछि नेपाल विघटन गर्ने चाहिँ तपाईँको रणनीतिमा उनीहरू असफल भए। अहिले दल विघटन गर्ने कोर्समा उनीहरू छन्, यसबाट पनि उनले पाउने सम्भावना मैले केही पनि देख्दिनँ। त्यस्तै जस्तो दलमध्ये देखिरहेको छौँ नि, त्यही चाहिँ घन्टीमा के देख्यो भन्छ भने सभापति खोज्न चाहिँ सफल भए, तर चाहेको मान्छे ल्याउन असफल भए।
हजुर हजुर। ए
यो अथकल जो छ, जसले रणनीति बनायो नि, जसले त्यो अमेरिकनले गरे रणनीति हो यो, उनले स्वर्णिमलाई सभापति ल्याउन चाहन्थे। त्यसको निम्ति अब यो नाटक चाहिँ अलि पहिलेदेखि जस्तो सभापति चयन गर्दाखेरि देखियो होइन, एकैचोटि उपसभापति लगे नि त, उपसभापति लगे, त्यो त सभापतिको रोल क्रममा राखेको हो। अब उमेरको हिसाबले पनि स्वर्णिम नै हो भन्ने यहाँ बहस पनि चलाए। अब त्यहाँभित्र दुर्भाग्यवश यिनीहरूको निम्ति के भयो त भन्छ भने अब स्वर्णिम त चुनावको बेला पठाइएका थिए, माहौल त चाहिँ अर्को छ त्यहाँभित्र, किन घन्टी पार्टी त पहिले बन्या हो त्योभन्दा। त्यसकारणले त्यहाँभित्रको समीकरण जो छ त्यो समीकरण स्वर्णिमको निम्ति अनुकूल थिएन, पुरै अनुकूल थिएन एउटा। र अब यो अहिले जो अर्याललाई बनाएका छन् यो रविको प्रस्तावबाट बनाएका छन्, उनको प्रस्तावबाट हो होइन, त्यहाँ चाहिँ मतदान गरेर चाहिँ भएको होइन।
हजुर हजुर
उनको प्रस्तावबाट बनाइएको कुराले के बुझिन्छ भन्छ भने स्वर्णिम मेरा विरुद्ध पठाइएको मान्छे हो, यसलाई सभापति बन्न दिन हुन्न भन्ने चाहिँ रविको प्रष्ट चाहिँ मनोविज्ञान देखिन्छ अर्याललाई राखेको प्रस्ताव हेर्दा, र त्यसलाई ठ्याक्कै इन्कार गरेर जान सक्ने स्थिति यिनको भएन।
हजुर हजुर
त्यसकारणले अब अहिले अर्याल भएका छन्। अब त्यो घन्टी पनि जस्तो एमालेभित्र जो देख्दैछु नि अहिले, त्यही अर्को कोर्समा फेरि गयो। अब त्यहाँभित्र लडाइँ सुरु हुन्छ, सभापति कब्जाको निम्ति अर्को लडाइँ सुरु हुन्छ, किन यो त अन्तरिम व्यवस्था हो, केही समयको निम्ति हो। जस्तो भन्ला नि रविको मुद्दा फाइनल हुँदासम्म अथवा भोलि दण्डितै भए पनि स्थायी सभापति त बनाउनु पर्यो, त्यहाँसम्मको निम्ति एउटा चाहिँ कामचलाउ व्यवस्था गरे। अब त्यसपछि ठुलो लडाइँको शिकार चाहिँ घन्टी पनि हुन्छ, विदेशी कुचक्रमा घन्टी पनि पस्छ।
हजुर
यो लडाइँ कसरी टुङ्गिन्छ अब त्यो हेर्दै जाउँ। तर मलाई के लाग्छ भन्छ भने स्वर्णिम सभापति भए भए काङ्ग्रेस अहिले फुट्थ्यो, स्वर्णिम सभापति भइदिएको भए काङ्ग्रेस अहिले फुट्थ्यो।
ए
किन भन्छ भने एकदम अमेरिकनहरूले तयारी पारिराखेका छन्। अमेरिकनको रणनीति के हुन्छ भने जेलेन्स्की मोडेलको, मैले भने नि यिनी पार्टीबाट काम नभएपछि जो पार्टी विघटन गर्ने कोर्समा उनीहरू गए नि, अमेरिकन, युरोपियन, इन्डियन सबै गएका हुन्। अब यो विघटनको एउटा चाहिँ तपाईँको रणनीति योजना के हुन्छ भने त्यहाँभित्रबाट छानेर एउटा कोर टिम चाहिँ निकाल्ने, यिनी सबैको विघटन गरेर लडाएर ग्याङ बनाएर त्यहाँभित्र कोर टिम छान्ने। जस्तो चाहिँ तपाईँको काङ्ग्रेसबाट गगनको ग्याङ जान्थ्यो, एक ठाउँमा आउँथ्यो। जस्तो ऊ बाबुरामको तपाईँको 2-3 महिनादेखि भन्दै सुन्दै आउनु भएको छ, अर्को चुनावमा घन्टीसँग मिलेर जाने, अब घन्टीसँग चाहिँ तपाईँको वार्ता गर्ने होइन, बाबुरामले घन्टीसँग गर्ने, बाबुरामको के छ र घन्टीसँग गर्ने? बाबुराम त ओथारो खोज्न चाहिँ मधेसवादी पनि भयो, उता प्रचण्डवादी पनि भयो, अर्कोवादी पनि भयो, उसलाई चाहिँ ओत लाग्ने ठाउँै भेटिया छैन, ऊ चाहिँ जहाँ खटायो त्यही खट्ने मान्छे हो होइन, अरू उपाय केही छैन। अब बाबुराम जाने, मलाई लाग्छ सिके राउत पनि त्यहीँ आउँथे होइन, लगायत जो वरिपरि छन् नि ठ्याक्कै अमेरिकनहरूको विश्वासपात्रहरू, त्यो सबै मान्छेलाई एक ठाउँमा ल्याउने हिसाबले त्यो रविमाथि हमला सुरु गरे हुन् यिनीहरूले होइन, त्यही सभापति खोज्नुको निम्ति मात्रै।
हजुर हजुर।
त्यो यिनको पुरै योजना टाइट टुङ्गिसकेको छैन, भएको छैन। अब यो कसरी जान्छ यो भन्न सक्दिनँ, तर मलाई लाग्छ यो मिसनमा पनि अमेरिकनहरू असफलै हुन्छन्, किनभने विश्वभरि असफल हुँदै गएका छन्।
उनको त्यो चाहिँ विश्वभरिकै सिम्टम लक्षण त एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबैतिर हेरिरहेको छौँ नि हामी। जब उनीहरू सफल कहीँ पनि भइरहेको छैनन् भने त्यसको असर यहाँ पनि देखा परिरहेछ। यहाँ पनि अमेरिकनहरू सफल हुने सम्भावना मैले देख्दिनँ। त्यसमा पनि अझ चाहिँ अहिले चीन, रुस र चाहिँ तपाईँको इन्डिया यति नजिक भएको बेला होइन, यो सबै चिजले जस्तो घन्टीको चाहिँ त्यो भित्र पनि जस्तो अहिले सभापति बनाए नि, यो अन्तर्राष्ट्रिय समीकरणले पनि असर गरिरहेछ। अनि चाहिँ अमेरिकनले हमला सुरु गरेको बुझेरै त्यो रवि इन्डिया गएर होइन अब भेटघाट गर्ने सारा चलाएको पनि सारा हामीले देखेका छौँ। उही आर्जुको जस्तो हालतमा उनी पुगेका हुन्। यो सबै भन्न सकिन्न, तर रविको लगभग गयो भन्छु मैले। रविलाई सभापति बन्ने गरी, बन्न सक्ने गरी सम्भवतः अब फैसला हुँदैन। फैसला भयो भने पनि अब कारबाही जेल सेल त धेरै ठुलो मैले त्यो कल्पना गर्दिनँ, तर उनी अब पार्टी सभापति गर्ने, मान्य बन्ने, राजनीति गर्ने बाटो उनको बन्द गरिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.